Nepalnews.com. News from Nepal as it happens.
Nepali Congress, Nekapa UML लगायत मधेसवादी दलका शीर्ष नेताहरूले शान्ति प्रक्रिया र संविधान निर्माणको कार्य टुङ्गोमा पुर्याउनको लागि पार्टीलाई बिर्सिएर भए पनि अगाडि बढ्न माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। बुधबार राजधानीमा मोरङ काठमाडौँ समाजले आयोजना गरेको एक कार्यक्रममा बोल्दै काङ्ग्रेसका सभापति सुशील कोइरालाले माओवादी अध्यक्ष दाहालप्रति इङ्गित गर्दै राष्ट्रलाई निकास दिनको लागि पार्टी र व्यक्ति बिर्सिएर भए पनि नेतृत्व लिन आग्रह गरेका हुन्।
जसरी भिजाबाबुले शान्ति प्रक्रियालाई यहाँसम्म पुर्याउनु भयो र अब शान्ति प्रक्रियालाई टुङ्ग्याउने यस त तपाईँले लिनुहोस्। सारा संसारले तपाईँलाई त्यो यसको भागी बनाउनेछ। ठुलो नेताको रूपमा तपाईँलाई हुन्छ। इतिहासमा यस्ता दिन कमै आउँछ कुनै पनि नेतालाई, जब राष्ट्रको निम्ति ठुल्ठुलो निर्णय लिने अवस्था आउँछ र त्यो जिम्मेदारी तपाईँको काँधमा आएको छ। र म चाहन्छु कि त्यो जिम्मेदारी तपाईँले अब यही उसमा यसलाई यो बढ्न नदिनुहोस्, यसलाई फेरि लम्ब्याउने कुरा नगर्नुहोस्।
काङ्ग्रेस सभापति कोइरालाले इतिहासले माओवादी अध्यक्ष दाहाललाई चुनौती र अवसरसँगै सुम्पिएको भन्दै पछाडि नफर्कन समेत आग्रह गरेका थिए।
प्रचण्डजीलाई नै भन्ने हो, अरू उहाँले भन्नुहुन्छ मलाई मात्रै भन्छन्, अरूको भाग छैन। अब नेपाली कङ्ग्रेसले के गर्ने? नेपाली कङ्ग्रेसले प्रजातन्त्रलाई भन्नुहोस्, शान्ति प्रक्रियालाई अब चाँदीको तस्करीमा त दिने होइन नि। मैले यो पनि भन्छु उहाँले भन्नुहुन्छ किन यस्तो कुरा भन्नुहुन्छ भनेर भन्नुहुन्छ उहाँले। हामीलाई यस्तो एहसास हुँदैछ भित्तासम्म पुर्याउने, don't push us to the wall, त्यो भित्ताबाट फर्किने बाटो त्यस्तो चाहिँ नहोस्।
सोही कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले शान्तिको कार्यलाई पूर्णता दिन ढिलाइ भए पनि पुष्पकमल दाहाल प्रचण्डले भन्ने गरेको बोल्ड डिसिजन गर्न ढिला नगर्न आग्रह गरेका थिए। यद्यपि नेपालले माओवादीसँग आफूले गरेको पटक पटकको आग्रह र सहमतिहरू कार्यान्वयन नभएकाले विश्वास गर्न गाह्रो पर्ने भएको भन्दै दाहालप्रति कटाक्ष समेत गरेका थिए।
हेर्नुहोस्, म त लाग्दा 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 थाकेको जस्तो पो भइसक्यो। मलाई त पत्यारै गर्न गाह्रो भइरहेको छ। अब पत्यार नगरौँ, नेताहरूलाई कसरी पत्यार नगर्ने? चिनेका जानेका उहिलेदेखि देखेका कुरा सुन्ने बित्तिकै लबालब हुनुपर्ने स्थिति पनि हुन्छ। साँच्चै हो कि भन्ने पनि पर्छ, तर कहाँ कहाँबाट बाधा अवरोध आइदिन्छ। आज पत्याएर घर फर्क्यो, बेलुका रेडियो सुन्यो, फेरि विश्वास स्खलन हुन्छ। भोलिपल्ट बिहानको भेटघाटमा जम्मै विश्वास गर्यो, फेरि एफएम खोल्यो, खोल्दै नहुने रहेछ त्यो एफएम खोल्यो, फेरि विश्वास स्खलित हुँदो रहेछ। तर अब हुँदैन होला भन्ने आशा गर्छु।
कार्यक्रममा बोल्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने शान्ति प्रक्रिया र संविधान निर्माणमा सबैले आआफ्नो हैसियत अनुसारको जिम्मेवारी लिनुपर्ने कुरामा जोड दिएका थिए। माओवादीले ठुलै जिम्मेवारी लिए पनि अन्य पार्टीहरू आफ्नो जिम्मेवारी नै होइन जस्तो गरी पन्छिने बानीले गर्दा समस्या अझ बढाएको बताएका थिए।
साँच्चै नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर नेपालको प्राकृतिक साधन स्रोत र नेपाली जनताको श्रमशीलता सृजनशीलतालाई प्रयोग गरेर नेपाललाई केही वर्षभित्र समृद्ध नेपाल बनाउने सम्भव छ। त्यसको निम्ति शान्ति र संविधान अपरिहार्य शर्त जस्तो हुन गएको छ। त्यसमा यो भूमिका खेल्ने अवसर हाम्रो पार्टीले पाउनु र त्यो पार्टीको अध्यक्षको हैसियतले मैले पाउनु ऐतिहासिक गौरव हो, म राम्रोसँग बुझेको छु। र म यहाँहरू सबैलाई के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूका इच्छा आकांक्षाहरू र आम नेपाली जनताका इच्छा आकांक्षाहरूलाई कुनै पनि हालतमा म निराश हुन दिने छैन। मेरो ठाउँबाट म अन्तिम समयसम्म लडिराख्छु, म लडिराख्नेछु। मैले मेरो दिमाग हाम्रो पार्टीको निर्णयमा पनि, मेरो आफ्नो दिमागमा पनि अब यो प्रक्रियालाई टुङ्ग्याउनुको विकल्प छैन। यति जति लम्ब्यायो त्यो पार्टीको लागि, देशको लागि, जनताको लागि घातक छ भन्ने विश्वास मलाई भएको छ। तर यति भनिसकेपछि फेरि म साथीहरूलाई पनि भन्छु, सम्पूर्ण जिम्मा माओवादीको मात्रै हो, प्रचण्डको मात्रै हो भनियो भने त्यो पनि वस्तुसङ्गत पनि हुँदैन, त्यो न्यायसङ्गत पनि हुँदैन र त्यसले फेरि एउटा निष्कर्षमा पुर्याउन सहज वातावरण पनि बनाउँदैन।
माओवादी अध्यक्ष दाहालले वाइसिएल विघटन, घर जग्गा तथा सम्पत्ति कब्जा जस्ता विषयमा नेकपा एमालेका नेता माधव कुमार नेपालले उठाएको कुराप्रति आपत्ति जनाउँदै युथ फोर्सका परशुराम बस्नेत को हो भन्दै नेपालसँग व्यङ्ग्यात्मक जिज्ञासा गरेका थिए।
त्यो पनि नेपाली जनतालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर अहिले दोष जति माओवादीलाई दिन खोज्ने, जस आफूले लिन खोज्ने। मलाई त्यहाँ बस्दा बस्दा अहिले के लाग्यो, आइसिएलको नाम लिनुभयो उहाँले, मैले के भने युथ फोर्स नि। र भन्नुभयो त अहिले त देशैभरि आतङ्क छ भने त युथ फोर्सको परशुराम कि के भन्नेको पो छ त। अनि आफ्नो आङको भैँसी नदेख्ने अर्काको जुम्रो हेर्दै हिँड्ने, यो पनि राम्रो हुँदैन भनेको मात्रै हो। हाम्रो महन्तजीले भन्नुभयो मिल्नुपर्छ, एकदम ठिक कुरा हो, मिल्नुपर्छ। मिल्नको निम्ति आखिरमा सबैले आफ्नो पक्षको हिस्सा लिनै पर्छ। महन्तजीको पनि एउटा बानी के रहेछ भने यता तिनवटा पार्टीलाई ठोक्नु पर्यो भने उहाँ कसिएर ठोक्नु।
कार्यक्रममा दाहालले आफ्नो केन्द्रीय समितिको बैठकले शान्ति र संविधानका विषयमा नीतिगत भन्दा पनि व्यवहारिक रूपमा नै अगाडि बढ्ने निर्णय गरेको भन्दै शान्ति प्रक्रियाका विषयमा भदौ 14 गते अगाडि नै ठोस रूपमा अगाडि बढाउने बताएका थिए। सोही कार्यक्रममा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले तीन दल जिम्मेवार भएर लागे मात्र मुलुकले निकास पाउने कुरामा जोड दिएका थिए। मोरङ काठमाडौँ समाजले आयोजना गरेको कार्यक्रममा विभिन्न दलका प्रमुख नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.